एउटा मात्रै फोटो खिच्छु।
यो चाहिँ नेपाल टुरिज्म बोर्डमा, नेपाल पर्यटक विभागमा चाहिँ छ होइन। म यहाँ फोटो खिचेर राख्छु पछि। अघि देखिरहेको छैन।
को जान्छ त्यहाँ? नपढेको जो मान्छे चिनिहाल्छ त्यो मान्छे जान्छ त्यहाँ।
होइन, त्यो छ नि, you should always
hello.
apply के।
यहाँ चाहिँ जम्मा 21वटा जति फोटो छ होइन। अनि त्यसपछि जजहरू पनि आउनुहुन्छ। दामी दामी छ सबै फोटोहरू, सबैको आफ्नो विशेषताहरू पनि छ होला होइन। हुन त एकजना मात्रै चाहिँ फर्स्ट अथवा त्यो ऊ होला होइन, विनर होला, तर यो फोटोहरू खिच्नलाई धेरै दुःख गर्नुभएको छ सबैजनाले। अनि यो फोटोहरूसँगै स्टोरी पनि छ है त, यहाँनिर फोटोको स्टोरी पनि छ। यो चाहिँ क्रिएसन नेपालले चाहिँ उ गरेको हो, अर्गनाइज गरेको हो होइन। अनि त्यसपछि म पछि हजुरहरूलाई फोटो पनि हाल्छु। अब सिधै यति फोटो छ होइन। यसको स्टोरी अहिले भर्खरै हामी राख्दै आउनु भएको छ, हामी राख्दै आएको छौँ।
सेकेन्ड रनर अपमा हुनुहुन्छ विप्लव रेग्मी। उहाँको तस्बिर 9 नम्बर कोडिङमा थियो। अहिले भर्खरै मात्रै हामीले नाम प्राप्त गरेका हौँ। हामीलाई कसैको पनि नाम थाहा थिएन। हामीले कोडेड पिक्चर्सहरूलाई र स्टोरिजहरूलाई नै मार्किङ गरेका हौँ। विप्लव रेग्मीजीलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु र आयोजक साथीहरूलाई उहाँहरूलाई सर्टिफिकेट र अवार्डको दिनको लागि र विशिष्ट पाहुनाहरू सबैजना अगाडि आइदिनु भयो भने अझ राम्रो हुन्छ। ग्रेट। सो विप्लव रेग्मीजी र यहाँ हामीले उहाँले खिच्नुभएको तस्बिर देख्न सक्छौँ। त्यो तस्बिर पछाडिको उहाँको कथा पनि अत्यन्तै रोचक छ र उहाँले सेकेन्ड रनर अप जित्नुभएको छ। सो विप्लवजी, यहाँलाई धेरै धेरै बधाई छ र यो फोटोग्राफी र स्टोरी टेलिङलाई निरन्तरता दिनुहोला र एकपटक त्यो रुखमा गएर त्यो लोकल कम्युनिटीलाई पनि यो रुखले पुरस्कार जित्यो भनेर सुनाइदिनु होला, ताकि यो रुखको जगेर्ना अझ राम्रोसित होस्। यसका साथै अब म फर्स्ट रनर अप अनाउन्समेन्ट गर्न गइरहेको छु। मलाई भर्खर आयोजक साथीले भन्नुभयो फर्स्ट रनर अप र विनर चाहिँ यहाँ हुनुहुन्न भनेर, तर हामी उहाँहरूको तस्बिर पनि यहाँ देखाउनेछौँ र उहाँहरूको नाम अनाउन्स गर्दैछौँ। फर्स्ट रनर अप हुनुहुन्छ तृप्ति तामाङ पाख्रिन। तृप्ति तामाङ पाख्रिन जो फर्स्ट रनर अप हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ रुखको तस्बिर। यो रुख मुस्ताङको रुख भनेर मलाई अघि भन्नुभएको थियो। मनाङ कि मुस्ताङ? मनाङको रुख हो र मनाङमा त्यो एल्टिट्युडमा यति ठुलो रुख पाउन अत्यन्तै दुर्लभ छ, कठिन छ र यति रुखले सङ्घर्ष गर्छ भनेर अघि घन्न सरले भन्नुभयो। सङ्घर्ष गरेर यति ठुलो हुन सकेको त्यो एल्टिट्युडमा यो रुखलाई हामीले फर्स्ट रनर अपको रूपमा छानेका छौँ। र अब म विनरको अनाउन्समेन्ट गर्न गइरहेको छु, जुन विनरलाई हामीले Asian Tree of the Year कम्पिटिसनमा नेपालको नोमिनेसनको रूपमा पठाउनेछौँ। र खुसीको खबर, आजसम्म एसियन ट्री अफ the इयरमा लगातार नेपालको तस्बिरले जित्दै आइरहेको छ र अब पनि यसपटक पनि यो तस्बिरले फेरि पनि नेपालमा Tree of the Year, Asian Tree of the इयरको पुरस्कार प्राप्त गर्न सक्नेछ भनेर हामी विश्वस्त छौँ र त्यो कामना पनि गर्दैछौँ। र विनर हुनुहुन्छ विवेक श्रेष्ठ। विवेक श्रेष्ठ विनर। यो तस्बिर जसले विनर हुन सफल भएको छ, यो तस्बिरलाई छान्नुको पछाडिको स्टोरी, हामीले थुप्रै स्टोरिज भेट्यौँ यो तस्बिरभित्र। तस्बिरलाई निहाल्दा मात्रै पनि रुखको महत्त्व देखिरहेको छ र सँगसँगै त्यो रुखले एक लेभलमा बायोडाइभर्सिटीलाई पनि प्रमोट गरिरहेको छ र सँगसँगै कोएक्जिस्टेन्सको कुरा त्यहीँ रुख मुनिपट्टि दुईवटा भैँसीसँगै केही व्यक्तिहरू छायामा छन्, त्यसले कोएक्जिस्टेन्सको कुरालाई पनि अगाडि ल्याएको छ। यी सबै कुराहरूलाई हेर्दै र उहाँहरूले यसको पछाडिको पठाउनु भएको स्टोरीलाई हेरेर हामी निर्णायक मण्डलहरूले यस पटकको Tree of the Year Nepal यो तस्बिर विवेक श्रेष्ठजीको लागि छानेका छौँ र उहाँलाई बधाई छ। र सम्पूर्ण जजिङ प्यानल सबैलाई यो छान्नलाई उहाँहरूले समय दिनुभएको र एक मतमा छान्न सकेकोमा म सबै जजेस साथीहरूको तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आयोजक साथीहरू, आयोजक कमिटीमा हुनुभएका क्रिएसनका साथीहरू जसले हामीलाई फोटो पठाउनेदेखि लिएर हामीसँग फलोअप गर्ने कामहरू टाइम टाइममा गर्नुभयो र हामीले दिएका सुझावहरूलाई पनि उहाँहरूले आत्मसात गर्नुभयो। कोभिडको कन्टेक्स्टबाट, दसैँ तिहारको कन्टेक्स्टबाट धेरै थोरै नोमिनेसन पर्दाखेरि हामीले नै उहाँहरूलाई यो एक्सटेन्सन गरौँ, किनकि यो महत्त्वपूर्ण छ, यसलाई एक्सटेन्सन गरेर अलिक प्रमोट गरौँ भनेर भन्यौँ। उहाँहरूले त्यसलाई एक्सटेन्सन गर्नुभयो। त्यस पश्चात हामीले 300भन्दा बढी नोमिनेसन्सहरू प्राप्त गऱ्यौँ। सो त्यसले हामीलाई अझ सहज पनि बनायो। सो यहाँहरू सबैलाई धन्यवाद छ र क्रिएसनलाई अझ बढी धन्यवाद र क्रिएसनलाई साथ दिनुहुने सम्पूर्ण स्पोन्सर्स र सपोर्टर्सहरूलाई साधुवाद छ। यहाँहरूले यसलाई निरन्तरता दिनुहोला भन्ने पनि हामी आश गर्छौँ। धन्यवाद।
हामी 100 वर्ष रुखलाई ब्र्याग गरिरहेको हुन्छौँ अनि अरूले हामीले हाँसिरहेको हुन्छ। हाम्रो देश आउन अस्ति घटना के अरे, हाम्रो चुडामणि सरले मलाई भन्यो, आनन्द, लाइक इन्डियामै, युएसमा लाइक 5-6-6 हजार वर्ष पुरानो रुखहरू छन्, हामी कहाँ छैन? जबकि हामी चाहिँ यो एसियामै सबसे सौन्दर्यवाला प्रकृतिले धनी देश छौँ। के छ त, कहाँ समस्या छ, होइन? सो यो पनि एकचोटि हामीले हेर्नुपर्छ, हेर्नै पर्ने बेला आएको छ। सरकारी पक्षको हाम्रो एकजना सर हुनुहुन्छ, उहाँहरूले यसलाई अलिकति अझै आफ्नो भनौँ न डिपार्टमेन्टको थ्रु सरकारहरूसँग पुर्याइदिनुपर्छ। रिङ रोड बनाउनु पर्यो, रुखै काटिदिउँ सबभन्दा पहिला हामी। नकाटो भने होइन, तर त्यसको अरू पनि तरिका हुनसक्छ कि एउटा रुख हुर्किन धेरै टाइम लाग्छ, होइन? अहिले धेरै ठुल्ठुलो मुद्दाहरू उठिरहेछ नेपालमा। म यो पोलिटिकल प्रोग्राम होइन, तर पनि हामी सबै युथहरू यहाँ भएको भएर बुझ्नुपर्छ, होइन? हामीले डेभलपमेन्टको कुरा भन्नासाथ रुख काटिदिउँ। तपाईँ निजगढको बाटो अथवा यो फास्ट ट्र्याकको बाटो जानुभयो भने लाखौँ रुख दुवैतिर थन्केर बसिरहेछन् काटेर, होइन? So at the cost of what, होइन? What kind of development हामी इन्भिजन गरिरहेछौँ? एनिवे, सो आज त्यो काम चाहिँ होइन, तर ट्रस्ट मी, एउटा जेनेरेसन त गइसक्यो, अब तपाईँ हाम्रो जेनेरेसन हो। What do you want to give to your younger ones, होइन? I have a son, he's 2 years old now and I'm really scared, I'm really worried. निसाको छोरा पनि 2 वर्ष 3 वर्ष भइसक्यो। सो हाम्रो चिन्ता के छ भने उनीहरू जब 15 वर्ष या 20 वर्षको हुन्छ, नेपालमा साँच्चीकै हामीसँग यो अहिलेको सौन्दर्यता बाँकी रहन्छ कि रहँदैन, रुख बाँकी रहन्छ कि रहँदैन, होइन? पानी बाँकी रहन्छ कि रहँदैन? तपाईँ हामी सबैले काठमाडौँमा भएको सरसी ब्रिज, खोला नाला हेर्दैछौँ, अहिले प्लास्टिकले भरिपूर्ण छ, होइन? So this is what we are offering in the name of development, in the name of new develop centuries to our अहिलेकै पुस्तालाई, फर्गेट अबाउट फ्युचरको पुस्ता। सो त्यही भएर यो होल ट्री अफ the इयरको story, यो एउटा कन्सेप्ट के हो भने यो एउटा भनौँ न युथहरू अहिले टेक्नोलोजी, IT, इन्टरनेटसँग आबद्ध छन्। कमसेकम यही माध्यमलाई, यही टुललाई युज गरेर हामीले उहाँहरूलाई प्रकृतिप्रति अलिकति भए पनि नजिक लिएर आउँ, होइन? हामीले त यहाँसम्म लिएर आयौँ ट्री अफ the इयरलाई। अब तपाईँहरू सबैको साथ चाहिन्छ यसलाई एक्सप्यान्ड गर्नलाई, यसलाई एउटा फेस्टिभलको रूपमा बनाउनलाई, जसले गर्दाखेरि हाम्रो छिमेकी राष्ट्रहरूले पनि हेरोस्, होइन? हाम्रो त अहिले सङ्घीयतावाला देश हो, नगरपालिकाको स्थानीय सरकारको लेभलमा यो महोत्सव बनोस्, प्रादेशिक प्रदेशको सरकारको लेभलमा यो फेस्टिभल बन्नु पर्यो कि प्रदेशभित्रका रुखहरू, वन जङ्गल, सामुदायिक वनहरूको बारेमा फेस्टिभल होस्, होइन? हामी ठुल्ठुलो फेस्टिभल गरिरहेको हुन्छ, दरबार मार्ग स्ट्रिट फेस्टिभल हुन्छ, तर why can't we have tree festival?
होइन? जसले गर्दाखेरि अब आउने सन्ततिलाई हामीले त्यो के भन्छ, पब्जीभन्दा बाहिर निकालेर प्रकृतिको जिम्मा हामी राख्न सक्छौँ, होइन? एउटा कुरामा चाहिँ म एकदम कन्फिडेन्ट छु। हामी कहिलेकाहीँ भन्छौँ नि सेभ अर्थ सेभ नेचर, मलाई एकदम हाँस उठ्छ कि we can not save them, trust me, we should only save our self. प्रकृति के छ, अर्थले अलिकति भुइँचालो ल्यायो भने हामी त गइहाल्यौँ, ऊ त सेभ गरिहाल्छ आफूलाई। जसरी एउटा जनावरले नुहाएपछि आफ्नो जिउलाई उसले सफा गर्छ, त्यस्तै प्रकृतिले अलिकति भुइँचालो ल्यायो भने हामी गइहाल्छौँ। आइ नै रहेछ प्राकृतिक प्रकोप, हामीले लास्ट कति वर्षदेखि देखि नै रहेछौँ, ग्लोबल वार्मिङकै कुराहरू देखिरहेछौँ। सो प्रकृति अथवा Mother Earth knows how to protect itself. हामीले आफूलाई सोच्नु पऱ्यो कसरी प्रोटेक्ट गर्ने। त्यो कसरी हो भने उहाँहरूसँग छेडछाड गरिदिनु भएन, होइन? बायोडाइभर्सिटीसँग छेडछाड गरिदिनु भएन, इकोलोजीसँग छेडछाड गरिदिनु भएन, उहाँहरूलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो। सरहरूले अघि भन्नुभएको ह्युमन राइट्सको कुरा, होइन? Human rights should be the last right के, पहिला एनिमल राइट्स, होइन, इकोलोजीको राइट, अर्थ राइटको कुरा गरौँ न, सो that उहाँहरू त्यो होल एउटा सिस्टम सेट हुन्छ, त्यसपछि बल्ल हामी अगाडि बढ्न सक्छौँ। अब ट्री अफ the year, तपाईँहरू आज यो पाँचौँ संस्करणमा तपाईँहरू हामी सबै एउटा साक्षी छौँ। यो 2013मा हाम्रो आएको आइडिया हो। हामी करिब 17वटा देशको मान्छे आइबिएलपीमा युएस गएको थियौँ। अनि एक दिन चाहिँ हामी लास्टतिर चाहिँ के सोच्यौँ भने यो ट्रिपबाट चाहिँ केही सब्सटेन्सियल काम चाहिँ गर्नुपर्छ हामीले, जुन चाहिँ हामी सबैको मित्रतालाई सदियौँसम्म राखिरहन्छ। अनि एकजना माइकल भन्ने हाम्रो साथी छ, चेक रिपब्लिकको, अनि उसको आइडिया थियो कि let's have एउटा, अघि विश्वले मलाई सोध्दै गर्दा मलाई ठ्याक्कै याद आयो, let's have एउटा ट्री कम्पिटिसन, जसले गर्दा हामीलाई आफ्नो देश र हामीसँग पनि कनेक्सन राखिरहन्छ। And he later on called us after a month or two that, you know guys, I came up this tree of the year thing. र अनि यो जुन तपाईँहरूले हेर्नुहुन्छ इन्टरनेसनल अर्गनाइजेसन्सहरू ब्रसेल्समा छ इन्भाइरोमेन्टल पार्टनरसिप, सो उहाँहरूले ब्रसेल्समा यो सुरु गर्यो, त्यहाँको पार्लियामेन्टले एकदम राम्रो सपोर्ट गरेको छ। सो युरोपमा एकदमै फेमस भइसक्यो यो European tree of the year. अहिले चाहिँ केही वर्ष अगाडि नेपालमा उसले मलाई भन्दाखेरि नेपालमा हामीले 5 वर्ष अगाडि सुरु गऱ्यौँ, श्रीलङ्कामा छ, सिङ्गापुरमा छ, इन्डियामा छ, तर अहिले सबै ठाउँमा सेलाइसक्यो। स्पेसली कोभिड पछि त किन स्पोन्सर हुँदैन, यो हुन्छ नि यसलाई कुनै यो फिलान्थ्रोपिक काम हो, सो कसैले पनि यसलाई लिइरहेको छैन सिरियसली। तर I am so proud of Greenzen team कि हामीले आज पाँचौँ संस्करणमा पनि सँगै छौँ। र म त अघि सोचिरहेको थिएँ, हामी साथीहरूसँग कुरा गर्दै थियौँ, टेन्थमा चाहिँ बिगेस्ट सेलिब्रेसन गर्नुपर्छ, नेसनल एउटा सेलिब्रेसन गर्नुपर्छ, 10 वर्ष ट्री अफ the year भयो भने, होइन? सो अझ बाँकी नै छ त्यो आउनुलाई। यति भन्दै म फेरि सबै जजेसहरूलाई एकदमै हृदयदेखि आभारी दिन गर्न चाहन्छु। हाम्रो चिफ, हाम्रो स्पेसल गेस्टलाई, घन सरलाई, र स्पेसली तपाईँहरू जुन घन सरले भन्नुभएको थियो, all the distinguished people, you all are our future, होइन? सो तपाईँहरूले आएर जुन हेर्नुभयो, बुझ्नुभयो, मनन गर्नुभयो, आशा छ तपाईँहरूले पनि आफ्नो लेभलमा यसलाई अगाडि लिएर जानुहुन्छ। यति भन्दै म फर्मली यो कार्यक्रमलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। Thank you.